मेरो नाम अर्चना रोय। मुभीको कन्सेप्ट चाहिँ राम्रो लाग्यो।
तिम्रो शुभ नाम?
राहुल शाह। त्यो जेब्रा क्रसिङको बारेमा, रोडमा चाहिँ राम्रोसित हिँड्नुपर्छ, अरूहरूसँग बोल्नु हुँदैन, आफ्नो ध्यान काममा ध्यान दिनुपर्छ भनेर त्यस्तो सिकेँ।
अनि यो डकुमेन्ट्री हेरिसकेपछि त हाम्रो संस्थाले त ट्यालेन्ट सो भन्ने प्रोग्राम पनि ल्याएको छ, जुनमा चाहिँ सिङ्गिङ, डान्सिङ, क्यारिकेचर। तिमी चाहिँ कुन विधामा भाग लिन चाहन्छौ नि?
सिङ्गिङमा।
सिङ्गिङ। त्यसो भए एउटा सानो गीत गाएर सुनाइदेऊ न त।
यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी।
मलाई सिङ्गिङ अत्यन्तै मनपर्छ धेरै।
अलिकति थोरै गाएर सुनाइदिन्छौ कि?
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर।
कुनै पनि कुरो गर्न चाहिँ मान्छेमा आफै भित्रबाट उत्साह हुनुपर्ने हुन्छ। अमृत कुमार यादव।
तिमी सिङ्गिङ, डान्सिङ, क्यारिकेचर छ, त्यो भित्र चाहिँ कुनमा पार्टिसिपेट हुन चाहन्छौ नि?
सिङ्गिङ अलिअलि। बाटो मोडेर गयौ, नाता तोडेर गयौ, मलाई एक्लै दुःखमा छोडेर गयौ।
कथा it was very good होइन, त्यो एकदम फ्याबुलस छ। त्यो शिवानी नाउनले गरेको एक्टिङ पनि त्यो धेरै राम्रो छ। कन्सेप्ट भेरी गुड होइन, बच्चाहरूसँग रिलेटेड कन्सेप्ट हो र यस्ता किसिमको कन्सेप्टले यदि डकुमेन्ट्रीहरू बनाइयो भने बच्चाहरू मात्र होइन, बच्चाहरू सँगसँगै यी बच्चाहरूले भोलि समाजमा गएर राम्रै म्यासेज दिन्छन् भन्ने।
यहाँको शुभ नाम?
मेरो नाम सिमरन तिमल्सिना।
ए, हजुरले डकुमेन्ट्री हेर्नुभयो?
मायाले गरेको क्यारेक्टर एकदमै राम्रो थियो। त्यहाँ त्यसमध्येमा अरू हुनुहुन्थ्यो नि ब्याकग्राउन्डमा सपोर्ट गर्ने टिचर, प्यारेन्ट्स, उहाँहरूको नि एकदमै राम्रो थियो। अनि जुन चाहिँ मायाको बुवा मम्मीले गर्नुभयो नि, एउटा खोलामा भेटेको बच्चालाई त्यो लगेर पाल्ने हिम्मत गर्नुभयो, त्यो चाहिँ एकदमै राम्रो लाग्यो।
सताएर फकाउने बानी तिम्रो छ साह्रै अनौठो, मैले तिमीलाई बुझ्नै सकिनँ।
राष्ट्रिय कला प्रतिभा उत्थान सङ्घले आयोजना गरेको डकुमेन्ट्री सो प्रोग्राममा हामीहरूले ठ्याक्कै देश तिलक भन्ने स्कुलमा छौँ होइन। त्यसैले सोधौँ सुजिता म्याम र वर्षा म्यामलाई कस्तो लाग्यो हाम्रो, कस्तो भयो हाम्रो डकुमेन्ट्री सो र प्रोग्राम, र विद्यार्थीहरूले कसरी कन्सन्ट्रेसन दिए हाम्रो प्रोग्राममा।
हामी देश तिलकमा आएर राम्रोसँग सरहरूले कोअर्डिनेट गर्नुभयो, स्टुडेन्टहरूले नि राम्रोसँग कोअर्डिनेट भयो। अब हुन्छ नि सबै मैले जे सोचेको थिएँ हाम्रो संस्थाको लागि जुन रेस्पेक्ट चाहिएको थियो यो स्कुलबाट, स्टुडेन्टबाट, त्यो सबै कुरा मिल्यो सर।
यहाँको प्रिन्सिपल, स्टुडेन्टहरू सबैले हाम्रो प्रोग्राम मन पराएका छन् र उहाँहरूले राम्रो रेस्पोन्स पनि दिनुभएको छ। र अर्को कुरा हाम्रो ट्यालेन्ट सोको लागि पनि उहाँहरूले एकदमै इन्ट्रेस्टिङ हुनुहुन्छ र आफ्नो आफ्नो ट्यालेन्ट देखाउनको लागि उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ।